प्रतिनिधि सभा विघटनको मुद्दा चुनाव अघि सुनवाई थाल्न समेत असम्भव। कानुनविद भन्छन् विघटनको मुद्दा टुङ्ग्याउन होइन, सुनवाई सुरु गर्न पनि असम्भव छ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक प्रचण्ड भन्छन् खलनायक बनेर इतिहासको पानामा हराउन चाहन्न। खाना पकाउने ग्यास पर्याप्त छ भन्ने आयल निगमको दाबीबीच भौतारिँदैछन् उपभोक्ता। युएई सरकारले 54औं राष्ट्रिय दिवसमा दियो 276 नेपालीलाई आम माफी। सरकारले जारी गर्यो ट्राभल एडभर्टाइजरी। इरानमा रहेका नेपाली छिटो फर्किनु, जान लागेकाले पनि भ्रमण स्थगित गर्नु। निर्वाचन सुरक्षाका लागि प्रहरीले माग्यो सेनासँग पिस्तोल सापटी। रासपाले फागुन पहिलो साता चुनावी घोषणापत्र सार्वजनिक गर्ने। सुरक्षा कारणले नेपालबाट इपिएस कर्मचारी फिर्ता ल्याउनु परे फेरि पठाउँदैन भन्छ दक्षिण कोरिया। यङ कम्युनिस्ट लिग वाइसिएलले अर्धसैन्य दस्ता पुनः बिउत्यायो। एक महिने श्री स्वस्थानी व्रतकथा सम्पन्न। नेकपा माओवादीका महासचिव विप्लव भन्छन् रासपामा विचार होइन, सत्तामा पुग्ने निकै हतारो मात्रै छ। कार्यकारी राष्ट्रपति हुनुपर्ने मागसहित विप्लव नेतृत्वको नेकपाको चुनावी घोषणापत्र सार्वजनिक। अछाममा अचानक बेहोस भएका पत्रकार दिनेश सिटौलाको निधन। निर्वाचन आयोगले सोधो आचार संहिता उल्लङ्घन गर्ने 21 व्यक्ति तथा संस्थासँग स्पष्टीकरण। फागुन 21 पछिको संसद बैठक पुतली बगैँचा स्थित निर्माणाधीन भवनमा बस्ने। काठमाडौँ महानगरमा अब 70 वर्ष माथिका ज्येष्ठ नागरिकहरूलाई घरमै आधारभूत स्वास्थ्य सेवा उपलब्ध हुँदै। प्रतिनिधि सभा प्रत्यक्ष निर्वाचनतर्फ 25 जिल्लाको 30 लाख मतपत्र छपाई सकिएको निर्वाचन आयोगद्वारा जानकारी। प्रहरीको साइबर ब्युरो रहेको भोटाइटी स्थित भवन काठमाडौँ महानगरपालिकालाई दिन गृह मन्त्रालयले दियो सहमति। नेपाली कंग्रेसका नेता सुनिल शर्मा भन्छन् लोकतन्त्रको रक्षा गर्न कंग्रेसलाई जिताउनुको कुनै विकल्प छैन। आर्थिक विकासका लागि निजी क्षेत्रलाई गाली गर्न बन्द गर्नुपर्छ भन्छन् कंग्रेस महामन्त्री प्रदीप पौडेल। नेकपाले उत्पादनमुखी अर्थतन्त्रलाई अगाडि बढाउने गरी घोषणापत्र ल्याउने नेकपाका नेता देव गुरुङको दावी। एमाले नेता राजन भट्टराई भन्छन् नेपाल अन्तर्राष्ट्रिय परिस्थितिको गम्भीर प्रभावमा परेको छ। वामपन्थी र लोकतान्त्रिक दलको आर्थिक एजेन्डा एउटै नहुने निजी क्षेत्रलाई रासपाको जवाफ। इप्यान अध्यक्ष कार्की भन्छन् विद्युत खपतको एजेन्डा अब दलहरूले लिनुपर्छ। दलका घोषणापत्रमा कहिल्यै पनि आर्थिक मुद्दा प्राथमिकतामा नपरेको उद्योग वाणिज्य महासंघका अध्यक्ष ढकालको गुनासो। स्वास्थ्य बीमा सेवा खुम्चियो, ओपिडी 25,000 सम्मको मात्रै हुने। माघ 20 गते हिउँसहित पानी पर्ने सम्भावना, सतर्कता अपनाउन जल तथा मौसम पूर्वानुमान महाशाखाको आग्रह। छनौट भए 1.5 लाख निर्वाचन प्रहरी अर्को साताबाट फिल्डमा परिचालन गर्ने तयारी। भक्तपुर बाल सुधार गृहमा रहेका 18 वर्षभन्दा माथिका 75 जनालाई सारियो नुवाकोट। सन् 2026 को जनवरीमा नेपालमा अन्तर्राष्ट्रिय पर्यटक आगमनमा वृद्धि, अघिल्लो वर्षको तुलनामा 15.7% बढी। चुनामुनि शर्मा सहितको भ्रष्टाचार मुद्दामा विशेषज्ञलाई झिकाउने आदेश। उदयपुर सिमेन्टका तत्कालीन महाप्रबन्धक पौडेल सहित 8 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर। राइड सेयरिङले रुट पर्मिट लिनुपर्ने, बाइकले 20 किलोमिटर मात्र यात्रु बोक्न पाउने। दोहोरो अङ्कले घटो नेप्से, 9 अर्ब 10 करोड रुपियाँको कारोबार। टी20 विश्वकपमा नेपालका बलिया प्रतिस्पर्धी, पहिलो खेल इङ्ल्यान्ड विरुद्ध माघ 25 गते। युक्रेनमा देखियो ठूलो विद्युतीय सङ्कट, उद्योगदेखि यातायातसम्म प्रभावित। भारतको बजेटमा नेपाललाई दिने सहायता रकम बढ्यो, नेपाललाई 13 अर्ब अनुदान विनियोजन। भारतको बजेटमा पूर्वाधार र उत्पादनमा ठूलो लगानी भएको अर्थविदहरूको भनाई। युरोपेली सेनालाई इरानले गर्यो आतंकवादी समूह घोषणा। अमेरिकी सिनेटद्वारा बन्दको समयसीमा भन्दा केही घण्टा अगाडि कोष प्याकेज स्वीकृत, अझै पनि कोष अभाव हुने सम्भावना देखियो। पश्चिम अफ्रिका र सहेल क्षेत्रमा बढ्दो आतंकवादी हमलाप्रति घानाका विदेश मन्त्रीको चेतावनी। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा ग्यासमा सेकाएर पकाइने रोटीले स्वास्थ्यलाई कुनै हानि पुर्याउँछ लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला। शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2082 साल माघ महिनाको 19 गते सोमबार, इस्वी सम्वत फेब्रुअरी 2 2026। आज फागुन कृष्ण पक्ष प्रतिपदा तिथि। दर्शकबिन, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ प्रतिनिधि सभा विघटनको मुद्दा सम्बन्धी प्रसङ्गबाट। केही दिनदेखि एमाले र नेपाली कंग्रेसको देउबा पक्षका नेताहरूले सर्वोच्च अदालतमा विचाराधीन प्रतिनिधि सभा विघटनको मुद्दा छिटो सुनवाई हुनुपर्ने भनी वकालत गरिरहेका छन्। प्रतिनिधि सभा निर्वाचनको सरगर्मी बढिरहेको र उम्मेद्वारहरू घर दैलोमा जाने तयारी गरिरहेका बेला ती नेताहरूले भने प्रतिनिधि सभा विघटनको मुद्दाको सुनवाई तत्काल अगाडि बढाउनुपर्ने माग गरेका हुन्। निर्वाचनमा भन्दा पनि उनीहरूको अभिव्यक्ति अदालतमा विचाराधीन मुद्दा टुङ्ग्याउनेतर्फ केन्द्रित रहेको छ। दुई दिन अघि मात्रै एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटनको मुद्दामा सुनवाई गर्न ढिलाइ गर्न नहुने अभिव्यक्ति दिनुभएको थियो। त्यसको केही दिन अघि एमाले केन्द्रीय सदस्य प्रदीप गेवालीले पनि अदालतले मुद्दाको सुनवाई गर्न ढिलाइ गर्न नहुने बताउनु भएको थियो। कंग्रेस देउबा पक्षका नेताहरू त गत साता मुद्दाको पेशी व्यवस्थापनमा दबाब दिन प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतलाई भेट्ने प्रयास नै गरेका थिए। कंग्रेस निवर्तमान सांसद श्याम घिमिरे नेतृत्वको टोलीले प्रधान न्यायाधीशलाई भेट्न खोजेको थियो, तर प्रधान न्यायाधीश राउतको सचिवालयले समय मिलाउन इन्कार गरेपछि उक्त भेट रोकिएको हो। सर्वोच्च अदालतले आगामी मंगलबार माघ 20 गते मुद्दाको नियमित तारिख तोकेको छ। मुद्दाको सबै प्रक्रिया पुगेको भए त्यो दिन पेशीको मिति तोकिन्छ, होइन भने अर्को तारिख तोकेर मात्रै सबै काम सम्पन्न भएपछि पेशीको मिति तय गर्ने अभ्यास हुन्छ। सर्वोच्च अदालतले हरेक साता बुधबार र शुक्रबार संवैधानिक इजलास राख्ने अभ्यास छ। दुई मध्ये एक दिन नयाँ निवेदकहरूको पालो पर्छ भने अर्को दिन पुराना मुद्दाहरूको नियमित सुनवाई गरिन्छ। नयाँ मुद्दाको सुनवाई गर्ने दिन विचाराधीन मुद्दाको पालो पर्दैन। सर्वोच्च अदालतले गत वर्षदेखि स्वचालित रूपमा पेशी व्यवस्थापन प्रणाली अवलम्बन गरिरहेको छ। पछिल्ला अभ्यासहरू हेर्दा सर्वोच्चमा नियमित रूपमा संवैधानिक इजलास बस्न पनि सकिरहेको छैन। हप्ताको एक दिन मात्रै सुनवाई हुने मुद्दाको नियमित सुनवाई हुन नसक्दा अङ्ग पुगेको अर्थात् सबै प्रक्रिया पुगेको मुद्दाको सुनवाईको पालो आउन ढिला हुन्छ। संवैधानिक इजलास बस्ने संख्या चाप अनुसार प्रक्रिया पुगेका मुद्दाको पालो पाउने अवस्था रहन्छ। सर्वोच्च अदालतले पछिल्ला महिनाहरूमा सामान्यतया 2-3 हप्तादेखि एक महिनाको फरकमा मुद्दाको पेशी तारिख दिने गरेको छ। 20 फागुनमा प्रतिनिधि सभा विघटनको मुद्दाको नियमित तारिख भएकाले त्यसपछि साह्रै छिटो पेशी तोकिएमा 2 देखि 3 साताको समय लाग्ने देखिन्छ। 28 माघ बुधबारमा पेशीको समय दिन सम्भव नहुने भएकाले त्यसपछिका बुधबारमा पालो व्यवस्थापन गर्नुपर्ने हुन्छ र त्यसमा पनि मुद्दाको कुनै पक्षले निवेदन दिएमा सुनवाई स्थगित हुन्छ, अर्को पालो आउन केही साता लाग्छ। फागुनको 6 गते बुधबार ग्याल्पो लोसार परेकाले सार्वजनिक बिदा छ। त्यसपछि 13 फागुनमा मात्रै संवैधानिक इजलास बस्न सक्ने व्यवस्था छ। सर्वोच्च अदालतले 13 फागुनमा सुनवाई सुरु गरेपछि प्रतिनिधि सभा निर्वाचनको मितिभन्दा अघि त्यसलाई टुङ्ग्याउन सक्ने अवस्था देखिँदैन। यसअघि 2077 र 2078 सालमा भएका प्रतिनिधि सभा विघटनको मुद्दाको सुनवाईको अभ्यास हेर्दा करिब एक महिनासम्म नियमित सुनवाई भएर मात्रै फैसला भएको थियो। 22 पौष 2077मा सुरु भएको सुनवाई 11 फागुनमा टुङ्गिएर मात्रै संक्षिप्त आदेश जारी भएको थियो। पहिलो विघटनको तुलनामा 2078 सालमा भएको दोस्रो विघटनको सुनवाई संक्षिप्त र छरितो थियो। त्यति बेला पनि सर्वोच्च अदालतले अन्तिम सुनवाई टुङ्ग्याउन 3 साता लगाएको थियो। 9 असार 2078बाट सुरु भएको सुनवाई 28 असारमा टुङ्गिएको थियो। त्यति बेला सर्वोच्च अदालतले अरू सार्वजनिक सरोकारका मुद्दा सुनवाई नगरी शेरबहादुर देउवाको विघटन विरुद्धको मुद्दा मात्रै अगाडि बढाएको थियो। सर्वोच्च अदालतका केही न्यायाधीश सम्बन्ध स्रोतका अनुसार विघटनको मुद्दा छिटो सुनवाई गरिदिन आग्रह सहित एमाले र कंग्रेस देउवा पक्षका केही नेताहरूले सर्वोच्च अदालतको पृष्ठता क्रममा माथि रहेका न्यायाधीशहरूलाई दबावयुक्त आग्रह गरेका थिए। सर्वोच्च अदालत बार एसोसिएसनका सचिव रमण कुमार शर्मा निर्वाचनमा होमिएका दलहरूसँग सम्बन्धित विवाद त अदालतमा पालो नआएको अवस्थामा विघटनको मुद्दा तत्काल सुनवाई हुने सम्भावना कम देख्नुहुन्छ। अहिले नागरिक उन्मुक्ति पार्टी नाउपा र नेपाली कंग्रेसको आन्तरिक विवाद र त्यसमा निर्वाचन आयोगले गरेको निर्णय विरुद्धको रिट निवेदन सर्वोच्च अदालतमा विचाराधीन अवस्थामा छ। अहिले देश निर्वाचनमा लागिसकेको छ। दिन प्रतिदिन त्यसकै माहौल र सरगर्मी बढ्दो छ। सचिव कर्ण भन्नुहुन्छ, निर्वाचन हुन नसकेको सन्दर्भ भए विघटनको मुद्दा तत्काल टुङ्ग्याउनु पर्ने माग प्राथमिकतामा पर्न सक्थ्यो। अहिले त सबैको ध्यान निर्वाचनतिर नै छ, उहाँले भन्नुभयो। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले आफू खलनायक बनेर इतिहासको पानामा हराउन नचाहेको बताउनु भएको छ। आइतबार नयाँ पुस्ता र राष्ट्रको नाममा सम्बोधनको एक भिडियो सन्देश जारी गर्दै उहाँले आफू नयाँ पुस्ताकै सोच बोकेर हिँडेको यात्री रहेको पनि बताउनुभयो। हार नमान्ने र आफ्ना काम अझै नसकिएको उहाँले बताउनु भएको छ। यदि म धेरै अघि बिदा भएको भए सायद देशले मलाई नायकको रूपमा मात्रै सम्झिन्थ्यो होला, तर म खलनायक बनेर इतिहासको पानामा हराउन चाहन्न। म यो देशलाई सही दिशामा नपुर्याएसम्म विश्राम लिने छैन, प्रचण्डले भन्नुभयो। तपाईँहरूले मलाई आज कुन रूपमा देख्नुहुन्छ त्यो तपाईँहरूको स्वतन्त्रता र अधिकार हो, तर मेरो अभावमा मेरो उपस्थितिको महसुस तब हुनेछ जब तपाईँहरूले मैले कोरेका परिवर्तनहरूलाई भोग्नुहुनेछ। म हार मान्न तयार छैन, किनकि मेरो काम अझै सकिएको छैन। प्रचण्डले सम्बोधनको क्रममा राजनैतिक स्थिरता र विकासका लागि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको व्यवस्था हुनुपर्ने बताउनु भएको छ। तपाईँहरूले आज जे मागिरहनु भएको छ, भ्रष्टाचारको अन्त्य, पारदर्शिता र एउटा बलियो सरकार, ती मागहरू मैले जनयुद्धका दिनदेखि नै उठाउँदै आएका एजेन्डाहरू हुन्। मैले लामो समयदेखि भन्दै आएको छु कि यो देशमा राजनैतिक स्थिरता र विकासका लागि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको व्यवस्था हुनुपर्छ। प्रचण्डले भन्नुभयो, यो संसदीय खेल र कुर्सीको तानातानले देशलाई कति पछाडि धकेलो त्यो हामी सबैले देखेका छौँ, भोगेका छौँ। त्यसैले म ढुक्क छु, मेरो माग र तपाईँहरूको माग एउटै हो। म तपाईँहरूकै पुस्ताको सोच बोकेर हिँडेको यात्री हुँ। साथै उहाँले भन्नुभयो, आउनुहोस् मिलेर एउटा यस्तो नेपाल बनाऊ जहाँ कुनै पनि युवाले आफ्नो भविष्य खोज्न विदेशिनु नपरोस्।
पछिल्ला 10 दिनदेखि काठमाडौँ उपत्यकामा खाना पकाउने एलपी ग्यासको सङ्कट चुलिँदै गएको छ। उपभोक्ताहरू रित्तो सिलिन्डर बोकेर एउटा पसलबाट अर्को पसल भौतारिरहेका भेटिन्छन्। डिलरहरूले कम्पनीबाटै ग्यास नआएको जवाब फर्काइरहँदा उपभोक्ता भने शास्ति खेप्न बाध्य छन्। त्रिभुवन विश्वविद्यालयका अधिकांश विद्यार्थी डेरा गरी बस्ने काठमाडौँ किर्तिपुरमा ग्यासको अभाव चर्किएको छ। कतै कुनै पसलमा वा डिलरमा ग्यास उपलब्ध छ भने पनि कालोबजारी भइरहेको त्यहाँका विद्यार्थीहरूले गुनासो व्यक्त गरेका छन्। सरकारले ग्यास जति पनि उपलब्ध छ भनिरहेको छ, तर यता किर्तिपुरमा भने व्यापारीहरूले ग्यास दिन सकेका छैनन्। भएकाले पनि लुकाएर कालोबजारी गरिरहेका छन्। उपभोक्ताको भान्सासँग प्रत्यक्ष जोडिएको ग्यास कालोबजारी भइरहँदा पनि अनुगमन गर्ने सरकारी निकाय मूक दर्शक देखिएको उनीहरूको आरोप छ। काठमाडौँ कलङ्की बस्ने ज्ञानहरि बस्नेत 3 दिनदेखि खाना पकाउने ग्यासको खोजीमा भौतारिरहेका छन्। उनले सधैँ ग्यास लैजाने पसलमा सोद्धा ग्यास विक्रेताले अहिले डिलरले नै ग्यास नपठाएको उत्तर दिए। त्यसपछि बस्नेत आफ्नो वरपरका सबै ग्यास बेच्ने पसल चाहारे, तर सबैले अहिले बजारमा ग्यास अभाव छ भन्ने उत्तर फर्काएका छन्। कलङ्कीमा आफ्नो वरपर भएका सबै पसलमा सोद्धा ग्यास छैन भन्ने जवाब मात्रै पाए, उनले अनलाइन खबरसँग भने। त्यसपछि बुझ्दै बुझ्दै टेकुसम्म पुग्दा पनि कुनै पसलमा पनि ग्यास पाउन सकिएन। यो समस्या बस्नेतको मात्र होइन, बालाजु रानीवन बस्ने रमेश थापाको पनि दुरुस्तै छ। अरू बेला एउटा फोन कलमा घरमै ग्यास आइपुग्थ्यो, अहिले सिलिन्डर नै बोकेर पसलमा पुग्दा पनि पाउन मुस्किल छ। पहिले त फोन गर्दा घरमै आउँथ्यो, अहिले पसलमै सिलिन्डर पुर्याउँदा पनि रित्तै हात फर्काउनु परेको छ, उनले गुनासो व्यक्त गरेका छन्। डिलरमा ग्यास छैन, खाली सिलिन्डर थुपारिएको छ। उनी नेपाल ग्यासका उपभोक्ता हुन्। ग्यास नपाएपछि अहिले डिलरले उनको नाम टिपेर एउटा सानो कागजको चिरकटो थमाइदिएको छ। डिलरमा ग्यास छैन, खाली सिलिन्डर थुपारिएको छ। थापा भन्छन्, मलाई एउटा कागज दिएका छन् जसको नम्बर 27 छ र ग्यास आएपछि फोन गर्छु भनेका छन्, तर त्यो फोन कहिले आउने हो टुङ्गो छैन। डिलरले नै डिपोबाट ग्यास नआएकाले उपभोक्तालाई खाली हात फर्काउनु परेको काठमाडौँ कलङ्कीका ग्यास विक्रेता सुमन गौतम बताउँछन्। मैले बेच्ने नेपाल ग्यास हो, अभाव भएको भन्दै डिलरले नै कम ग्यास पठाएको छ। उनी भन्छन्, मागे जति ग्यास डिलरले दिन नसक्दा ग्राहकलाई रित्तो हात फर्काउनु पर्यो। नाम टिपाएर राखेको छ, ग्यास आउन साथ सबैलाई बोलाएर दिने हो। बजारमा देखिएको ग्यास अभावको सबैभन्दा ठूलो मारमा एउटा मात्रै सिलिन्डर हुने विद्यार्थी र न्यून आय भएका परिवारहरूमा परेको छ। दुई वा त्यसभन्दा बढी सिलिन्डर हुनेलाई खासै समस्या नभए पनि एउटैको भरमा बस्नेहरूको त भान्सा नै बन्द हुने स्थिति देखिएको उपभोक्ताको गुनासो छ। यता ग्यास विक्रेता महासंघका वरिष्ठ उपाध्यक्ष विष्णु दुलालले जाडो महिनामा स्वाभाविक रूपमा ग्यास खपत बढी हुने र उद्योगीहरूले पर्याप्त मात्रामा ग्यास लोड नगर्दा बजारमा केही समस्या देखिएको स्वीकार्नु भएको छ। उहाँका अनुसार नेपाल आयल निगमका महानिर्देशक र एलपी ग्यास प्रमुखसँग यस विषयमा छलफल भइरहेको छ। बजारमा ग्यास अभाव हुनुमा मुख्यतया मौसमी माग, उद्योगीहरूको प्राविधिक समस्या र उपभोक्ताको व्यवहार जिम्मेवार रहेको महासंघले बताएको छ। नेपाल सरकारले संयुक्त अरब इमिरेट्स युएई सरकारले त्यहाँ स्थित कारागारमा रहेका 267 जना नेपालीलाई आम माफी दिएको जनाएको छ। युएई सरकारले 54औं राष्ट्रिय दिवस ईद अल इतिहादका अवसरमा 267 जना नेपाली बन्दीलाई माफी दिएको हो। नेपाल सरकारले यस आम माफीलाई नेपाल र युएई बीचको सम्बन्ध सद्भावना तथा सौहार्दताको प्रतीकका रूपमा लिँदै युएई सरकारको यस मित्रवत र मानवीय कदमको सराहना गरेको छ। उक्त आम माफीको निर्णय परराष्ट्र मन्त्रालयको निर्देशन अनुसार अबुधाबी स्थित नेपाली दूतावासले पटक पटक अनुरोधको प्रत्युत्तर स्वरूप युएई सरकारले उक्त निर्णय गरेको बताइएको छ। माफी पाएका नेपाली नागरिकहरू विरुद्ध अन्य कुनै बाँकी कानुनी मुद्दा वा प्रतिबन्ध नरहेको अवस्थामा त्यहाँको प्रचलित कानुन अनुसार आवश्यक कानुनी प्रक्रिया पूरा गरेपछि स्वदेश फर्कन सक्नेछन्। सरकारले इरानमा भएका नेपालीलाई जतिसक्दो स्वदेश फर्कन भनेको छ। अमेरिका र इरानबीच तनाव बढ्दै गएपछि परराष्ट्र मन्त्रालयले ट्राभल एडभाइजरी जारी गर्दै इरान जान तयारी गरिरहेकाले भ्रमण स्थगित गर्न भनेको हो। पछिल्लो विकासक्रमलाई ध्यानमा राख्दै त्यहाँको अवस्था सामान्य नभइन्जेलसम्म इरान भ्रमण गर्ने योजना स्थगित गर्न हामी सल्लाह दिन्छौँ। हाल इरानमा रहेका नेपाली नागरिकलाई सकेसम्म छिटो इरान छोड्न सल्लाह दिन्छौँ, परराष्ट्रले भनेको छ। सरकारले त्यहाँ रहेका नेपालीहरूलाई आफ्ना महत्त्वपूर्ण डकुमेन्टहरू, पासपोर्ट, परिचय पत्र लगायतहरू सहजै भेटिने स्थानमा राख्न पनि भनेको छ। परराष्ट्रले समन्वयका लागि नेपाल स्थित दूतावास, कतार स्थित दूतावाससँग सम्पर्कमा रहिरहन पनि भनेको छ। इरानमा नेपाली भएको तर कति संख्यामा छन् भन्ने यकिन तथ्याङ्क पनि सरकारसँग नभएको बताइएको छ। प्रतिनिधि सभा निर्वाचनका लागि नेपाल प्रहरीले नेपाली सेनासँग साना हतियार पेस्तोल सापटी मागेको छ। आगामी 21 फागुनमा हुने निर्वाचन सुरक्षाका लागि आफ्ना हतियार अपुग भएको भन्दै नेपाल प्रहरीले सेनासँग पेस्तोल सापटी मागेको हो। प्रहरी प्रधान कार्यालयका एक अधिकृतले हतियार सापटी मागेको पुष्टि गरे पनि कति संख्यामा हतियार माग गरेको भन्ने विषयमा केही खुलाउन चाहेनन्। प्रधान कार्यालय स्रोतका अनुसार करिब 3000 पेस्तोल सापटी माग गरिएको छ। प्रहरीले यसअघिका निर्वाचनमा पनि सेनासँग हतियार सापटी मागेर चलाउँदै आएको छ। यो पटक पनि हतियार अपुग भएपछि सापटी माग गरिएको हो। प्रहरीसँग भएका केही हतियारहरू जेनजी आन्दोलनका बेला लुटपाट र नष्ट भएका थिए।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले फागुनको पहिलो साता चुनावी घोषणापत्र सार्वजनिक गर्ने तयारी गरेको छ। रासपा कोषाध्यक्ष लिमा अधिकारीले जनताको एजेन्डा समावेश गरेर चुनावी घोषणापत्र तयार भइरहेको भन्दै फागुनको पहिलो साता सार्वजनिक गर्ने तयारी भएको जानकारी दिनुभएको छ। पार्टीका उपसभापति एवं घोषणापत्र मस्यौदा समितिका संयोजक डाक्टर स्वर्णिम वाग्ले फागुनको पहिलो साता चुनावी वाचापत्र सार्वजनिक गर्ने गरी तयारी गरिएको बताइएको छ। उहाँले 5 वर्षमा महत्त्वपूर्ण 5 क्षेत्रमा काम गर्ने गरी घोषणापत्र जारी हुने पनि उल्लेख गर्नुभयो, जसमा जेनजीका एजेन्डालाई समेट्ने र सुशासनको विषय मुख्य मुद्दा हुने उहाँको तर्क रहेको छ। अधिकारीले भ्रष्टाचारको अन्त्य, आर्थिक सुधारको एजेन्डाका साथै सरकारमा गएको 100 दिनमा 100वटा प्रमुख कार्यहरू गर्ने र त्यसका लागि नीतिगत सुधारका खाका सार्वजनिक गरिने धारणा राख्नु भएको छ। त्यस्तै उहाँले रासपाप्रति जनताले देखाएको विश्वासलाई कायम राख्न सशक्त एवं प्रभावकारी ढंगले काम गर्नुपर्ने अवस्था रहेको पनि बताउनुभयो। दक्षिण कोरियाले नेपालमा रहेका रोजगार अनुमति प्रणाली EPS अन्तर्गत श्रमिक पठाउन सहजीकरण गर्ने मानव संसाधन विभाग HRD कर्मचारीको सुरक्षाप्रति गम्भीर चासो व्यक्त गरेको छ। उसले सुरक्षाकै कारण आफ्ना कर्मचारी फिर्ता बोलाउन परे पुनः HRDमा कर्मचारी पठाउन सम्भव नरहेको समेत नेपाल सरकारको ध्यान आकर्षण गराएको छ। कोरियाको श्रम तथा रोजगार मन्त्रालयको मानव संसाधन हेर्ने विभागीय प्रमुखको नेतृत्वमा गएको टोली नेपाली दूतावासका अधिकारीहरूलाई शुक्रबार आपतकालीन भेट गरी यस्तो जानकारी दिएको हो। कोरियाले नेपाललाई EPS अन्तर्गत श्रमिक लैजान HRD स्थापना गरेको छ। कोरियाको भाषा र सिप परीक्षा पास गरी बसेका नेपालीले रोस्टरको समय बढाउनु पर्ने माग गर्दै नियमित आन्दोलन गरेपछि कोरियाले यस्तो चेतावनी दिएको हो। भाषा परीक्षा उत्तीर्ण गरेकाहरूको आन्दोलनबाट आफ्ना कर्मचारीको सुरक्षा चुनौती थपिएको कोरियाको बुझाइरहेको छ। हामीले नेपालका लागि मात्रै छुट्टै नीति अपनाउन सक्ने अवस्था छैन। कोरियन अधिकारीसँग बैठकमा सहभागी नेपाली दूतावासका एक अधिकारीले कोरियाको भनाई उद्धृत गर्दै यी कान्तिपुरसँग फोनमा भनेका छन्। EPS मार्फत 17 देशबाट श्रमिक ल्याउने एउटै प्रणाली छ। नेपालले पनि त्यही प्रक्रियाबाट श्रमिक पठाउनु पर्ने हुन्छ। भाषा परीक्षा पास गरेका नेपालीले रोस्टर अवधि थप, रोस्टरमा परेका 90% रोजगारी सुनिश्चित हुनुपर्ने लगायतका माग राखेका छन्। रोस्टरमा रहेकाहरूलाई प्राथमिकता दिई दोस्रो चरणको परीक्षा गराउने क्षेत्र परिवर्तन र 20 देखि 25 पटकसम्म रोजगारदाताको मागसँग प्रोफाइल मिलानको सुनिश्चितता गर्नुपर्ने लगायतका माग राखेर EPS शाखा ग्वारको CBT र UBT हल भैँसेपाटी अगाडि धरना, जुलुस आन्दोलनका कार्यक्रमहरू जारी छन्। उनीहरूले राखेको मागको विषयमा छलफल गर्न नेपालले उच्च स्तरीय टोली पठाउने तयारी गरेको छ। यसका लागि कोरियाका उपमन्त्रीले फेब्रुअरीको अन्तिम साताको समय दिएको बताइएको छ। कोरियाले 17 देशमध्ये सबैभन्दा बढी नेपालबाट नै श्रमिकलाई छनौट गरेको जानकारी पनि दिएको छ। अहिलेसम्म कोरिया पुगेका विदेशी श्रमिक मध्ये 44.8% नेपाली छन्। गत वर्ष मात्रै 17 देशबाट जाने मध्ये 18% नेपाली श्रमिकहरू पुगेका छन्। कोरियन अधिकारीले शुक्रबारको बैठकमा दूतावासका अधिकारीहरूलाई जानकारी दिएका थिए। रोजगारदाताले पनि नेपाललाई प्राथमिकता दिइरहेको छ। कोरियाले भाषा परीक्षा पास गरेका विद्यार्थीको रोस्टरको समय 2 वर्ष मात्रै राखेको छ। 2 वर्षभित्र रोजगारदाताको छनौटमा नपरे पुनः भाषा परीक्षा दिनुपर्ने हुन्छ। कोरियाले सन् 2007 देखि नेपालीलाई लैजान थालेको हो। हालसम्म 1,11,000 जना गइसकेका छन्, जसमा 8,700 जना महिला कामदारहरू पनि पुगेका छन्। यङ कम्युनिस्ट लिग नेपाल YCL आफ्नो अर्धसैन्य संरचना बिउत्याएको छ। YCL नेपालको भर्चुअल माध्यमबाट बसेको केन्द्रीय समिति बैठकले सो निर्णय गरेको हो। देशभरका 165वटै निर्वाचन क्षेत्रमा मतदाता तथा उम्मेद्वारको सुरक्षा गर्न special task force STF camping गरेर राखिने अध्यक्ष पुष्प ओलीले बताउनु भएको छ। अन्तर्पार्टी युवा, विद्यार्थी र जेनजी युवा संयोजन गर्न संयन्त्रको निर्माण गर्ने तथा सबै प्रदेशमा एकतामा आएका युवा संगठनका नेता सम्मिलित कमान्ड सेन्टर निर्माण गर्ने निर्णय भएको अध्यक्ष ओलीले जानकारी दिनुभएको छ। एक बुथ 100 युथ सबै बुथ केन्द्रमा खटाइने, सामाजिक सञ्जालको अधिकतम प्रयोग गर्ने, सम्बन्धित मतदान क्षेत्रका युवा सम्बन्धित क्षेत्रमा नै खटाउने तयारी YCL छ। बैठकमा पार्टी संयोजक पुष्पकमल दाहाल प्रचण्ड र फ्याक्सन इन्चार्ज दीप शिखाले चुनावलाई सफल बनाउन विशेष भूमिका निर्वाह गर्न निर्देशन दिनुभएको छ। एक महिने स्वस्थानी व्रतकथा आइतबारबाट सम्पन्न भएको छ। पौष शुक्ल पूर्णिमाका दिनदेखि सुरु भएको श्री स्वस्थानी व्रतकथा माघ शुक्ल पूर्णिमाका दिनमा विधिपूर्वक सम्पन्न भएको हो। एक महिनाको तपस्या, संयम र भक्ति समापन भएको छ। व्रत बस्नेहरूको सुख समृद्धि, सुस्वास्थ्य र वैवाहिक जीवन सुमधुर हुन्छ भन्ने धार्मिक जनविश्वास रहिआएको छ। पत्रकार दिनेश सिटौलाको निधन भएको छ। उनी एन्जुरिजम एप्चर ब्रेन ह्यामरेजको एक रूपबाट पीडित थिए। अछाममा गएका बेला अचानक बेहोस भएर ढलेपछि सिटौलालाई शुक्रबार काठमाडौँ ल्याइएको थियो। ग्रान्डी अस्पतालको भेन्टिलेटरमा राखेर उपचार भइरहेकोमा चिकित्सकले आइतबार दिउँसो 12:45 बजे मृत घोषणा गरेका थिए। उनको आइतबार साँझै पशुपति आर्यघाटमा अन्तिम दाह संस्कार गरिएको छ। 43 वर्षीय सिटौला अविवाहित थिए। उनका पिता, एक दिदी र 2 दाजुभाइ छन्। चलचित्र पत्रकार संघका पूर्व अध्यक्ष रहेका सिटौलाले सयौं नेपाली चलचित्रको प्रमोसनमा काम गरेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका वरिष्ठ नेता बालेन्द्र शाहको चुनावी अभियानका क्रममा उनको टोलीमा रहेर सिटौला अछाम पुगेका थिए।
नेकपा माओवादीका महासचिव नेत्रविक्रम चन्द विप्लवले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सत्तामा पुग्ने हतारो गरिरहेको टिप्पणी गर्नुभएको छ। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले लोकप्रियतावादको नारा उरालेर जनतामा भ्रम छर्दै नयाँ भनिएका पार्टीहरूले सत्तामा पुग्नका लागि निकै हतार गरिरहेको आरोप लगाउनु भएको छ। महासचिव विप्लवले नयाँ पार्टीहरूको विचार केही होइन, व्यक्ति भए हुन्छ भनेर पुँजीवाद संस्कार अङ्गीकार गरेको जिकिर समेत गर्नुभएको छ। उहाँले विचार केही होइन भन्नेहरूले उपभोगवादी संस्कृतिलाई प्राथमिकतामा राखेको समेत बताउनुभयो। महासचिव चन्दले कम्युनिस्ट पार्टीहरू बीचको एकता प्रक्रियाबाट आफ्नो पार्टी पछि हटेको भनेर भ्रम छर्ने काम भइरहेको पनि प्रतिक्रिया दिनुभएको छ। नेत्रविक्रम चन्द नेतृत्वको नेकपा माओवादीले मुलुकको कार्यकारी प्रमुख राष्ट्रपति हुनुपर्ने प्रस्ताव सहितको चुनावी घोषणापत्र सार्वजनिक गरेको छ। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गरी सो पार्टीका महासचिव विप्लवले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति हुनुपर्ने व्यवस्थामा जोड दिएर आफ्नो पार्टीले चुनावी घोषणापत्र सार्वजनिक गरेको बताउनु भएको छ। घोषणापत्रमा प्रतिनिधि सभा पुनः समानुपातिक हुनुपर्ने र सरकारमा विज्ञहरूको सहभागितालाई प्राथमिकतामा राख्नुपर्ने उल्लेख गरिएको छ। महासचिव विप्लवले प्रतिनिधि सभामा सबै वर्ग, क्षेत्र र समुदायको प्रतिनिधित्व गराउने गरी पूर्ण समानुपातिक हुनुपर्ने प्रस्ताव गरिएको पनि बताउनु भएको छ। उहाँले सरकारमा विज्ञहरूको उपस्थितिलाई बलियो बनाउने कुरालाई घोषणापत्रमा प्राथमिकता दिएको पनि उल्लेख गर्नु भएको छ। घोषणापत्रमा युवाहरूको विदेश पलायनलाई रोक्नका लागि देशभित्रै रोजगारीको अवस्था सिर्जना गर्ने, भारतसँग गरिएको कुनै पनि खालका असमान सन्धि सम्झौता खारेज गर्ने लगायतका बुँदा समावेश गरिएका छन्। महासचिव विप्लवले आर्थिक क्षेत्रको विकासका लागि आम जनतालाई उत्पादनमा जोड्ने गरी काम गर्नुपर्ने प्रतिबद्धता पनि आफूहरूको रहेको बताउनु भएको छ। निर्वाचन आयोगले निर्वाचन आचार संहिता उल्लङ्घन गर्ने 21 व्यक्ति तथा संस्थामाथि स्पष्टीकरण सोधेको छ। आयोगले आइतबार आयोजना गरेको नियमित पत्रकार सम्मेलनमा आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले केन्द्रीय आचार संहिता अनुगमन समितिमा परेका उजुरीमध्ये 21वटा उजुरीमा सम्बन्धित व्यक्ति तथा संस्थाहरूसँग स्पष्टीकरण सोधिएको जानकारी दिनुभएको छ। उहाँले स्पष्टीकरण सोधिएका 21 मध्ये 12वटाबाट जवाब प्राप्त भइसकेको पनि जानकारी दिनुभयो। बाँकीको जवाफ आउने क्रममा रहेको उहाँले बताउनु भएको छ। उहाँका अनुसार आयोगले आचार संहिता उल्लङ्घनका घटनाको अध्ययन र विश्लेषण गर्न कार्यदल गठन गरेको छ। कार्यदलले सोधिएको स्पष्टीकरणमा जवाब पठाएकाहरूलाई कारवाही गर्ने वा नगर्ने निर्णय गरेर केन्द्रीय आचार संहिता अनुगमन समितिमा सिफारिस गर्ने पनि उहाँले जानकारी दिनुभयो। नियतवश आचार संहिता उल्लङ्घन भएको पुष्टि भए आयोगले कारवाही गर्ने पनि उहाँले स्पष्ट पार्नु भएको छ। आगामी 21 फागुनको निर्वाचनपछि गठन हुने प्रतिनिधि सभाको बैठक सिंहदरबार स्थित पुतली बगैँचामा निर्माणाधीन संसद भवनमै सञ्चालन हुने भएको छ। निर्वाचनपछिको संसद सञ्चालन गर्न सरकारले निर्माणाधीन संसद भवन उपलब्ध गराउने जानकारी गराइसकिएको संसद सचिवालयका प्रवक्ता एवं महासचिव एकराम गिरीले जानकारी दिनुभयो। आइतबार न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै प्रवक्ता गिरीले निर्माणाधीन संसद भवनका 12वटा भवनमध्ये तत्कालका लागि 6वटा भवन उपलब्ध गराउने जानकारी गराउनु भएको छ। उहाँका अनुसार प्रतिनिधि सभा गठन भइसकेपछि राष्ट्रिय सभाको बैठक समेत सोही निर्माणाधीन संसद भवनबाटै सञ्चालन हुनेछ। प्रवक्ता गिरीले निर्माणाधीन संसद भवनको 90% भौतिक पूर्वाधार निर्माणको काम सकिसकिएको भन्दै चैत्रसम्म बाँकी काम सम्पन्न गर्ने गरी सरकारसँग निरन्तर छलफल भइरहेको पनि बताउनुभयो। उहाँले निर्वाचनपछि गठन हुने प्रतिनिधि सभाको बैठक सञ्चालनका लागि सचिवालयले अन्य कुनै विकल्प नहेरेको समेत बताउनु भएको छ। उहाँले अत्याधुनिक प्रविधि सहित निर्वाचन पछिको संसद सञ्चालन गर्न आवश्यक तयारी भइरहेको समेत बताउनुभयो। काठमाडौँ महानगरपालिकाले आइतबारदेखि 70 वर्ष माथिका ज्येष्ठ नागरिकहरूका लागि घरमै पुगेर आधारभूत स्वास्थ्य सेवा तथा परीक्षण सुरु गरेको छ। आइतबार एक कार्यक्रमका बीच महानगरपालिकाका कार्यवाहक प्रमुख सुनिता डंगोलले उक्त कार्यक्रमको शुभारम्भ गर्नुभएको छ। कार्यक्रममा ज्येष्ठ नागरिकको प्रेसर जाँच, सेवन गरिरहेका औषधिहरूको विवरण तथा मेडिकल हिस्ट्री सङ्कलन गरी आवश्यक आधारभूत स्वास्थ्य सेवा प्रदान गरिने कार्यवाहक प्रमुख डंगोलले बताउनुभयो। उहाँका अनुसार स्वास्थ्य प्रवर्धन केन्द्रसम्म जान सक्ने ज्येष्ठ नागरिकलाई केन्द्रमै सेवा प्रदान गर्ने तथा जान नसक्ने अवस्थामा रहेका ज्येष्ठ नागरिकहरूलाई घरमै पुगेर आधारभूत स्वास्थ्य सेवा प्रदान गरिनेछ। यस कार्यक्रमले आगामी वर्षको नीति तथा कार्यक्रम प्रमाणमा आधारित बनाउन सहयोग पुग्ने पनि डंगोलले विश्वास व्यक्त गर्नुभयो। उहाँले शारीरिक अशक्तता भएका कारण, दीर्घ रोगका कारण हिन्डुल गर्न नसक्ने तथा स्वास्थ्य उपचारका लागि नियमित स्वास्थ्य संस्थामा जान नसक्ने ज्येष्ठ नागरिकको स्वास्थ्य जाँच गर्न तथा उपचार गर्न घरमै स्वास्थ्यकर्मी पठाउने र आधारभूत स्वास्थ्य सेवा उपलब्ध गराउने उद्देश्यसहित सर्वेक्षणको काम समेत प्रारम्भ भएको बताउनुभयो। निर्वाचन आयोगले आसन्न निर्वाचनलाई लक्षित गरी मतदाता नावली र मतपत्र छपाईको कामलाई तीव्रता दिएको छ। आयोगले आइतबार आयोजना गरेको नियमित पत्रकार सम्मेलनमा आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले मतपत्र र मतदाता नावली छपाईको कामलाई तीव्रता दिएको जानकारी दिनुभयो। उहाँका अनुसार समानुपातिक तर्फको मतपत्र छपाईको काम सकिएको छ भने प्रत्यक्षतर्फको मतपत्रको छपाई पनि सुरु भएको छ। हालसम्म प्रत्यक्षतर्फको 25 जिल्लाका 30 लाख मतपत्र छपाईको काम सकिएको उहाँले जानकारी दिनुभयो। प्रवक्ता भट्टराईले समानुपातिकतर्फ आवश्यक 2,08,30,000 मतपत्र छपाई कार्य सम्पन्न भइसकेको पनि बताउनु भएको छ। उहाँका अनुसार गएको हप्तादेखि प्रत्यक्षतर्फका मतपत्र छपाई सुरु गरिएको हो। प्रत्यक्षतर्फ अब करिब 2 करोड मतपत्र मध्ये 1 करोड 70 लाख छपाई गर्न बाँकी रहेको आयोगले जनाएको छ। आयोगका अनुसार दैनिक 12 देखि 15 लाखको संख्यामा मतपत्र छपाई भइरहेको छ। मतदाता नावली छपाईको काम पनि आगामी हप्तामा सकिने उहाँले बताउनु भएको छ। उहाँले निर्वाचनको मिति नजिकिँदै जाँदा आयोगले निर्धारित कार्ययोजना अनुसार कामलाई तीव्रता दिइरहेको पनि स्पष्ट पार्नुभयो। नेपाल प्रहरीको साइबर ब्युरो कार्यालय रहेको भोटाहिटी स्थित भवन काठमाडौँ महानगरपालिकालाई प्रयोग गर्न दिने गृह मन्त्रालयले सहमति प्रदान गरेको छ। ब्युरोले प्रयोग गर्दै आएको किता नम्बर 353, 354 र 355 को कुल 4 आना 2 पैसा 1 दाम भएको जग्गा र सो जग्गामा बनेको भवन काठमाडौँ महानगरपालिकाले प्रयोग गर्ने गरी गृह मन्त्रालयले सहमति प्रदान गरेको छ। त्यसको बदलामा रामशाहपथ स्थित उपत्यका ट्राफिक प्रहरी महाशाखा रहेको 7 रोपनी 2 पैसा 3 दाम जग्गा सरकारको नाममा दर्ता गर्न महानगर सहमत भएको छ। आइतबार गृह मन्त्रालयमा भएको दुई पक्ष बीचको छलफलपछि सो सहमति अनुसार निर्णय गरिएको गृह मन्त्रालयका उपसचिव व्रतराज पौडेलले जानकारी दिनुभयो। उपसचिव पौडेलका अनुसार उक्त जग्गा नेपाल सरकारको नाममा दर्ता भइसकेपछि कुल क्षेत्रफल मध्ये कम्तीमा 8 आना जग्गा समर्जङ कम्पनी कार्यालयका लागि प्रयोग गरिने र बाँकी जग्गा नेपाल प्रहरी उपत्यका ट्राफिक प्रहरी कार्यालयले उपयोग गर्ने गरी आवश्यक प्रक्रिया अगाडि बढाउने सहमति भएको बताइएको छ। यसअघि काठमाडौँ महानगरपालिकाले नेपाल प्रहरीको साइबर ब्युरो कार्यालय रहेको भोटाहिटी स्थित भवनमा महानगरपालिकाको वडा कार्यालय राख्नका लागि माग गर्दै आएको थियो। सार्वजनिक सरकारी जग्गाको संरक्षण स्थानीय सरकारले गर्ने भनेर कानूनमा उल्लेख छ, तर ती जग्गाको उपभोग गर्न परे जुन निकाय मातहत छ सोसँग समन्वय र सम्झौता गरी उपभोग गर्न पाउने कानुनी व्यवस्था अनुसार गृह मन्त्रालयसँग सहमति लिएको हो। नेपाली कंग्रेसका नेता एवं मोरङ निर्वाचन क्षेत्र नम्बर 3 का प्रतिनिधि सभा सदस्य उम्मेद्वार डाक्टर सुनिल शर्माले लोकतन्त्रको रक्षा गर्न पनि नेपाली कंग्रेसलाई जिताउनुको विकल्प नभएको बताउनु भएको छ। निर्वाचन क्षेत्रका मतदातासँगको भेटघाट तथा घर दैलो कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले अहिले बोल्न आफूलाई मन नलागेको कुरामा प्रतिवाद गर्ने अधिकार कंग्रेस लगायतका पुराना राजनीतिक दलहरूले लडेर ल्याएको स्मरण गर्नु भएको छ। उहाँले लोकतन्त्रको रक्षा गर्न कंग्रेसलाई विश्वास गर्नुको विकल्प नभएको पनि बताउनुभयो। नेपाली कंग्रेस पहिला आफू बदलिएर देशको स्थिति बदल्ने सपना बोकेर निर्वाचनमा होमिएको जिकिर गर्नुभएको छ। साथै नयाँ बदलिएको र एजेन्डा सहित आएको कंग्रेसलाई तमाम नेपाली जनताले विश्वास गर्नुपर्ने पनि बताउनुभयो। नेपाली कंग्रेसका महामन्त्री प्रदीप पौडेलले निजी क्षेत्रलाई गाली गर्न बन्द गर्नुपर्ने बताउनु भएको छ। नेपाल आर्थिक पत्रकार संघले आइतबार काठमाडौँमा आयोजना गरेको दलका घोषणापत्रमा आर्थिक एजेन्डा कार्यक्रममा दलको तर्फबाट धारणा राख्दै राजनैतिक दलले कानूनको दायरामा बसेर नाफा कमाउनेलाई खराब दृष्टिले हेर्न नहुने बताउनु भएको छ। दलहरूले ठूला ठूला घोषणापत्र ल्याउने र ती घोषणापत्रमा लेखिएका कुरा पूरा नहुने भएकाले कंग्रेसले 10 बुँदामा घोषणापत्र ल्याउने पनि पौडेलले जानकारी दिनुभयो। महामन्त्री पौडेलले सम्भाव्य क्षेत्रमा रोजगारी सिर्जना गर्ने खाका दलका घोषणापत्रमा हुनुपर्ने पनि बताउनु भएको छ। नयाँ क्षेत्रको पहिचान गरी अर्थतन्त्रमा ती क्षेत्रलाई जोड्ने योजना पनि घोषणापत्रमा हुने उहाँको भनाइरहेको छ। अर्थतन्त्रलाई डिजिटलाइजेसन गरेर मात्र भ्रष्टाचारको अन्त्य गर्न सकिने उहाँको भनाइरहेको छ। प्रशासनिक संयन्त्र र तहगत सरकारका कामलाई पनि डिजिटलाइजेसन गर्न आवश्यक रहेको पनि उहाँको भनाइरहेको छ। नेपाली कम्युनिस्ट पार्टीका नेता देव गुरुङले आगामी निर्वाचनका लागि नेकपाले उत्पादनमुखी अर्थतन्त्रलाई अगाडि बढाउने गरी घोषणापत्र ल्याउने उद्घोष गर्नुभएको छ। नेपाल पत्रकार संघ नाफिजले आयोजना गरेको दलको घोषणापत्रमा आर्थिक एजेन्डा कार्यक्रममा बोल्दै गुरुङले मुलुकको अर्थतन्त्र गम्भीर सङ्कटमा रहेको भन्दै त्यसलाई केन्द्रित गरेर अब उत्पादनमुखी अर्थतन्त्रलाई अगाडि बढाउने गरी घोषणापत्र ल्याइने बताउनुभयो। उहाँले नेपालको अर्थतन्त्रमा सुशासनलाई बलियो एजेन्डा बनाइने पनि बताउनु भएको छ। गुरुङले रोजगारमुखी अर्थतन्त्र, कृषि उपजको बजार विस्तारमा जोड दिने गरी घोषणापत्र आउने बताउनु भएको छ। उहाँले ठूला उद्योगहरूलाई प्राथमिकता दिएर गेम चेन्जर परियोजनालाई जोड दिने पनि बताउनुभयो। नेकपा एमालेका सचिव डाक्टर राजन भट्टराईले नेपाल अन्तर्राष्ट्रिय परिस्थितिको गम्भीर प्रभावमा परिरहेको बताउनु भएको छ। नेपाल आर्थिक पत्रकार संघ नाफिजले आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले हालको विश्वव्यापी अवस्थामा इन्टरनेसनल डिसअर्डरले नेपालमा राजनैतिक तथा अन्य क्षेत्रमा असर पारिरहेको र यो प्रभाव झन गम्भीर बन्दै जाने चेतावनी दिनुभयो। उहाँले ठूला पार्टीहरू अप्ठ्यारोमा परेपछि विदेशी हस्तक्षेप वा षड्यन्त्र देख्ने प्रवृत्तिलाई सामान्यीकरण गर्न खोजिएको बताउनु भएको छ, तर त्यो सत्य नभएको पनि उहाँको भनाइरहेको छ। उहाँका अनुसार आजको ग्लोबल परिवेशमा अन्तर्राष्ट्रिय अवस्था भत्किँदै गएको छ, जसको प्रभाव नेपालमा पर्दै गएको र अझ गम्भीर रूपमा पर्ने सम्भावना रहेको पनि बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नेता शिशिर खनालले सबै दल मिलेर एउटै आर्थिक दृष्टिकोण ल्याउन नसकिने बताउनु भएको छ। आइतबार नेपाल आर्थिक पत्रकार संघ नाफिजले आयोजना गरेको कार्यक्रममा उहाँले वामपन्थी र लोकतान्त्रिक दलहरूको एउटै आर्थिक एजेन्डा नहुने बताउनु भएको हो। निजी क्षेत्रले लामो समयदेखि राजनैतिक दलहरूलाई आर्थिक एजेन्डामा समान धारणा बनाउन आग्रह गर्दै आएका छन्, तर रासपाका नेता खनालले विचार र वाद नै राजनैतिक दलहरूको मूल स्रोत भएकाले वामपन्थी र लोकतान्त्रिक दलहरूबीच एउटै आर्थिक एजेन्डामा सहमति हुन गाह्रो रहेको बताउनु भएको छ।
छ। उहाँका अनुसार वामपन्थी दलहरूले आफ्नै दृष्टिकोणलाई न्याय हुने गरी कार्यक्रम ल्याउनुपर्छ भने लोकतान्त्रिक दलहरूले पनि आफ्नो विचार अनुसार स्पष्ट एजेन्डा अगाडि सार्नुपर्छ। मतदाताले दलको विचार र दृष्टिकोणकै आधारमा विश्वास गर्ने भएकाले विचारभन्दा बाहिर गएर बनाइने एजेन्डा कार्यान्वयनको चरणमा नजाने खनालको दावी छ। उहाँका अनुसार सबै मिलेर एउटै दृष्टिकोण ल्याउन दबाब दिनु भनेको विचारप्रति न्याय नगर्नु हो। रासपाले उदार अर्थनीतिको सिद्धान्तमा विश्वास गर्ने उहाँले बताउनु भएको छ, तर त्यससँगै सामाजिक न्यायलाई पनि उत्तिकै महत्त्व दिने उहाँको भनाइरहेको छ। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इप्यानका अध्यक्ष गणेश कार्कीले विद्युत उत्पादन बढ्दै गए पनि खपत कसरी गर्ने भन्ने योजना राज्यसँग नभएको बताउनु भएको छ। नेपाल आर्थिक पत्रकार संघले आइतबार काठमाडौँमा आयोजना गरेको दलको घोषणापत्रमा आर्थिक एजेन्डा कार्यक्रममा सुझाव दिँदै अध्यक्ष कार्कीले विद्युत निर्यात गर्न निजी क्षेत्रलाई दिनुपर्ने बताउनु भएको छ। दलहरूले उत्पादित विद्युत निर्यात, खपत तथा व्यापारमा भएका नीतिलाई सुधार गर्ने प्रतिबद्धता गर्नुपर्ने र कार्यान्वयनमा जोड दिनुपर्ने कार्कीको भनाइरहेको छ। कार्यक्रममा नेपाल चेम्बर अफ कमर्सका पूर्व अध्यक्ष राजेन्द्र मल्लले युवा शक्तिलाई नेपालमै राख्नका लागि पार्ट टाइम जबको व्यवस्था हुनुपर्ने बताउनु भएको छ। उहाँले मुलुकमा आयात चुलिएको बताउँदै कृषिलाई दलहरूले प्राथमिकतामा राखेर कुनै पनि जमिन बाँझो नराख्ने नीति अवलम्बन गर्नुपर्ने पनि बताउनु भएको छ। त्यस्तै गरी नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले राजनीतिक दल आफ्ना आर्थिक एजेन्डामा स्थापित हुनुपर्ने बताउनु भएको छ। अध्यक्ष ढकालले अन्य राजनीतिक पार्टीलाई गाली गरेर स्थापित हुन खोज्ने प्रवृत्ति मौलाउन नहुने पनि बताउनुभयो। कुनै पनि दलका घोषणापत्रमा अहिलेसम्म कहिल्यै आर्थिक मुद्दा प्राथमिकतामा नपरेको उहाँको भनाइरहेको छ। निजी क्षेत्रलाई राज्यले प्रमोट प्रोटेक्सन नगर्ने हो भने अर्थतन्त्र चलायमान हुन नसक्ने ढकालको भनाइरहेको छ। उहाँले अन्तर मन्त्रालय बीच समन्वय नहुँदा धेरै समस्या परेको बताउनुभयो। कार्यक्रममा होटल एसोसिएसन अफ नेपाल हानका अध्यक्ष विनायक शाहले होटलहरूमा खरबौं लगानी भए पनि उपयोग हुन नसकेको बताउनु भएको छ। त्यस्तै गरी कार्यक्रममा निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले राजनैतिक दलहरूले आफ्नो घोषणापत्रमा पूर्वाधार विकासलाई प्राथमिकतामा राख्न सुझाव दिनुभयो। उहाँले अब दलहरूले घोषणापत्र बनाउँदा केवल घोषणापत्रका लागि मात्रै बनाउने कि साँच्चै व्यवहारमा लागू हुने घोषणापत्र तयार गर्ने भन्दै प्रश्न पनि गर्नु भएको छ। स्वास्थ्य बीमा गरेका परिवारले अब बहिरङ्ग ओपीडी सेवा मार्फत एक आर्थिक वर्षमा अधिकतम 25,000 सम्मको मात्र उपचार सुविधा पाउने भएका छन्। बोर्डले ओपीडी खर्चमा बढ्दो वित्तीय भार नियन्त्रण गर्दै बीमा कार्यक्रमलाई दिगो बनाउन उक्त सीमा तोक्ने निर्णय गरेको हो। बोर्डका सूचना अधिकारी विकेश मल्लका अनुसार बीमित बिरामीलाई ओपीडी सेवामा वार्षिक 25,000 सम्मको सुविधा उपलब्ध गराइनेछ। त्यसपछिको सुविधा भने अस्पताल भर्ना, ओपीडी र आकस्मिक इमर्जेन्सी सेवा मार्फत उपयोग गर्न सकिनेछ। मल्लका अनुसार बोर्डको कुल खर्च मध्ये सबैभन्दा बढी ओपीडी सेवामा गएको देखिएको छ। सेवा प्रदायक संस्थालाई दिएको भुक्तानीको करिब 71% ओपीडी सेवा मार्फत, 19% आईपीडी र 10% इमर्जेन्सी सेवामा खर्च भइरहेको बोर्डको तथ्याङ्क छ। यसले ओपीडी सेवामा अत्याधिक वित्तीय दबाव सिर्जना गरेको मल्ल बताउनुहुन्छ। बोर्डले प्रत्येक महिनामा सेवा प्रदायक संस्थालाई 2 अर्बभन्दा बढी भुक्तानी गर्नुपर्ने हुन्छ, जसअनुसार वार्षिक रूपमा झण्डै 24 अर्बभन्दा बढी खर्च हुने गरेको छ। तर सरकारले चालु आर्थिक वर्षमा बोर्डलाई वार्षिक रूपमा 10 अर्ब मात्रै अनुदान दिएको थियो। बोर्डको तथ्याङ्क अनुसार बिमितको प्रिमियमबाट करिब 4 अर्ब उठेको छ। यसरी हेर्दा बोर्डको आम्दानी स्रोत 14 अर्ब हुने देखिन्छ, तर खर्च भने 24 अर्बभन्दा बढी हुन्छ। आम्दानी र खर्च बीचको ठूलो खाडल बन्दै गएपछि बीमा कार्यक्रम नै धराशयी बन्दै गएको विज्ञहरू बताउँछन्। बोर्डले लामो समयसम्मको भुक्तानी दिन नसकेपछि ठूला सेवा प्रदायक संस्थाहरूले बीमा कार्यक्रम नै बन्द गरिदिएका छन्। केहीले समयसीमा तोकेर बन्द गर्ने चेतावनी दिएका छन्। बोर्डले सेवा प्रदायक संस्थालाई भुक्तानी दिन रकम नभएको भन्दै अर्थ मन्त्रालयसँग पैसा माग्दैछ, तर अर्थ मन्त्रालयले भने वार्षिक रूपमा तोकिएको भन्दा बढी पैसा दिन नसक्ने जवाफ दिँदै आइरहेको छ। सरकारले प्रत्यक्ष रूपमा असहयोग गरेपछि कार्यकारी निर्देशक डाक्टर रघुराज काफ्लेले राजीनामा दिनुभएको छ। स्वास्थ्य मन्त्री डाक्टर सुधा शर्माले मन्त्रालयबाट कामकाजका लागि डाक्टर कृष्ण प्रसाद पौडेललाई बोर्डको जिम्मेवारी दिनुभएको छ। 20 माघमा देशका विभिन्न भागमा पुनः हिउँ र पानी पर्ने सम्भावना रहेको मौसमविदहरूले बताएका छन्। जल तथा मौसम विज्ञान विभागका वरिष्ठ मौसमविद वरुण पौडेलका अनुसार मंगलबार सुदूरपश्चिम कर्णाली र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली क्षेत्रमा मध्यम खालको हिउँ र पानी पर्ने सम्भावना रहेको छ। उहाँका अनुसार लुम्बिनी, बागमती र कोशी प्रदेशका पहाडी तथा हिमाली भेगमा केही स्थानमा पनि हल्का हिउँ र पानी पर्न सक्ने देखिएको छ। त्यस्तै गरी सुदूरपश्चिम, लुम्बिनी र गण्डकी प्रदेशका तराई भूभागका एक दुई स्थानमा छिटपुटदेखि हल्का खालको वर्षाको सम्भावना रहेको छ। सुदूरपश्चिमदेखि कोशी प्रदेशका हिमाली र उच्च पहाडी क्षेत्रलाई जल तथा मौसम विज्ञान विभागले पहेँलो संकेत येलो अलर्ट जारी गर्दै सावधानी अपनाउन पनि आग्रह गरेको छ। आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि 1.5 लाख निर्वाचन प्रहरी छनौट भएका छन्। 21 फागुनमा हुने निर्वाचन सुरक्षामा 40 दिन कार्य अवधि तोकेर नेपाल प्रहरी मातहत खटिने गरी 1,33,980 र सशस्त्र प्रहरी बल एपीएफ अन्तर्गत 15,110 गरी कुल 1,49,090 जना निर्वाचन प्रहरी छानिएका हुन्। छनौट भएका निर्वाचन प्रहरीहरूलाई नेपाल प्रहरी र सशस्त्र प्रहरीले परिचालन हुने सम्बन्धित युनिटबाट तालिम दिन सुरु गरिसकेका छन्। तालिम सुरु भएकै दिनबाट नियुक्ति गणना गरेर 40 दिन कार्य अवधि तोकिने प्रहरी प्रधान कार्यालयले जानकारी दिएको छ। नेपाल प्रहरीबाट खटिने प्रहरीबाट नै र सशस्त्र मातहत खटिनेलाई सशस्त्रबाट नै निर्वाचन प्रहरी आधारभूत सुरक्षा तालिम दिइनेछ। 10 दिन तालिम दिएर निर्वाचन प्रहरीलाई फिल्डमा प्रहरी र सशस्त्र प्रहरीसँग एकसाथ खटाइनेछ। भक्तपुर बाल सुधार गृहमा रहेका 18 वर्षभन्दा माथिका 75 जनालाई नुवाकोट कारागारमा स्थानान्तरण गरिएको छ। प्रहरी प्रधान कार्यालयका अनुसार केन्द्रीय कारागार कार्यालय नुवाकोटमा खाली रहेको ब्लकमा राख्नका लागि भक्तपुरबाट 75 जनालाई आइतबार स्थानान्तरण गरिएको हो। यसअघि पौष 3 गते बसेको मन्त्री परिषदको बैठकले 18 वर्षभन्दा माथिका बिज्याइकर्तालाई स्थानान्तरण गर्ने निर्णय गरेको थियो। माघ 9 गते जिल्ला सुरक्षा समिति भक्तपुरको बैठकले पनि उनीहरूलाई स्थानान्तरण गर्ने निर्णय गरेको थियो। त्यसअनुसार माघ 15 गते 76 जनालाई स्थानान्तरण गर्न अनुमति दिएको थियो। एकजना बिरामी भएकाले 75 जनालाई नुवाकोट पठाइएको हो। बाल सुधार गृहबाट थप 67 जनालाई पनि स्थानान्तरण गर्ने तयारी छ। यसअघि माघ 8 गते भक्तपुरको सुधार गृहमा झडप भएको थियो। 18 वर्षभन्दा मुनि र माथिका बालकहरूबीच झडप हुने गरेपछि यो निर्णय गरिएको हो। सन् 2026 को जनवरीमा नेपालमा अन्तर्राष्ट्रिय पर्यटक आगमनमा सुधार देखिएको छ। नेपाल भित्रिने अन्तर्राष्ट्रिय आगन्तुकको संख्या 92,573 पुगेको छ, जुन सन् 2025 को जनवरीको तुलनामा 15.7% बढी हो। कोभिड-19 महामारी पूर्व सन् 2019 को जनवरी महिनासँग तुलना गर्दा पनि यो संख्या 14% बढिरहेको पर्यटन बोर्डले जनाएको छ। सन् 2026 को पहिलो महिनाको तथ्याङ्क हेर्दा पर्यटक आगमनमा भारत शीर्ष स्थानमा छ। जनवरीमा भारतबाट 26,624 पर्यटक नेपाल आएका छन्, जुन कुल आगमनको 28.8% हो। त्यसपछि चीनबाट 9,101 9.8% र संयुक्त राज्य अमेरिकाबाट 8,406 9.1%, साथै बङ्गलादेशबाट 5,814 6.3% र अस्ट्रेलियाबाट 4,957 5.7% नेपाल भित्रिएको देखिएको छ। आन्तरिक राजस्व विभागका तत्कालीन महानिर्देशक चुडामणि शर्मासहित 3 जना विरुद्धको राजस्व चुहावट सम्बन्धी भ्रष्टाचार मुद्दामा विशेषज्ञलाई झिकाउने आदेश जारी गरेको छ। शर्मासहित कर फर्च्यौट आयोगका अध्यक्ष लुम्बोधुज महत र सदस्य उमेश ढकाल विरुद्ध 10 अर्ब 2 करोड 19 लाख 1,824 रुपियाँ राजस्व छुट दिएर भ्रष्टाचार गरेको आरोप सम्बन्धी मुद्दामा विशेष अदालतका न्यायाधीश नारायण प्रसाद पौडेल र न्यायाधीश दिल्ली रत्न श्रेष्ठको इजलासले विशेषज्ञ झिकाउने आदेश जारी गरेको हो। विशेष अदालतले महालेखा परीक्षकको कार्यालय, आन्तरिक राजस्व विभाग र नेपाल चार्टर एकाउन्टेन्ट संस्थाबाट विशेषज्ञ झिकाउन आदेश दिएको छ। यसअघि चुडामणि शर्मा सहित विशेष अदालतले राजस्व चुहावटमा दोषी ठहर गर्दा विशेषज्ञको रायमाथि जिरह गर्ने अवस्था नपाएको भन्दै सर्वोच्च अदालत पुगेका थिए। सुनवाई सकिएपछि ती निकायका विज्ञहरूले दिएको रायका आधारमा आफू विरुद्धको मुद्दामा फैसला भएको शर्मा लगायतको दावी थियो। त्यसरी विज्ञबाट राय लिँदा आफ्नो पक्षलाई थाहा नभएको, आफूले विज्ञको रायमाथि जिरह गर्ने अवसर नपाएको उनीहरूको दावी रहेको थियो। विशेष अदालतले त्यतिबेला आयोगका 3 पदाधिकारीलाई 9 वर्षको दरले कैद फैसला गरेको थियो। त्यस्तै कर फर्चुट आयोगको कामबाट 6 अर्ब 15 करोड रुपियाँ भ्रष्टाचार भएको ठहर गर्दै त्यसलाई 3 भाग लगाई हरेकले 2 अर्ब 5 करोड तिर्नुपर्ने फैसला गरेको थियो। उदयपुर सिमेन्ट उद्योग लिमिटेडमा सिमेन्ट उत्पादनका क्रममा प्रयोग हुने कच्चा पदार्थ क्लिङ्करमा करोडौं भ्रष्टाचार अभियोगमा तत्कालीन महाप्रबन्धक सुरेन्द्र कुमार पौडेलसहित 8 जना कर्मचारी विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरिएको छ। अख्तियारका अनुसार आर्थिक वर्ष 2074-75 देखि 2077 पौष मसान्तसम्मको अवधिमा कागजी रेकर्डमा देखिएको भन्दा भौतिक परीक्षण गर्दा कुल 38,769 मेट्रिक टन क्लिङ्कर कम भएको पाइएको छ। कर्मचारीहरूले आपसी मिलेमतमा स्टक कम देखाई 46 करोड 52 लाख 74 हजार 426 रुपियाँ 26 पैसा बराबरको सार्वजनिक सम्पत्ति हानि नोक्सानी गरेको आयोगको भनाइरहेको छ। आयोगका तत्कालीन महाप्रबन्धक सुरेन्द्र कुमार पौडेलसँग 12 करोड 47 लाख 22,242 रुपियाँ बिगो दावी गरिएको छ। त्यस्तै अन्य प्रतिवादीहरू तत्कालीन निमित्त महाप्रबन्धकहरू महेश प्रसाद काफ्लेसँग 12 करोड 63 लाख 69,168 रुपियाँ, नवल किशोर शाहसँग 46 करोड 52 लाख 74,426 रुपियाँ बिगो दावी गरिएको छ। तत्कालीन उत्पादन महाशाखा प्रमुख सञ्जय कुमार लाल, तत्कालीन भण्डारण महाशाखा प्रमुख महेश प्रसाद शाह, तत्कालीन क्लिङ्कर उत्पादन विभाग प्रमुख रविचन्द्र पौडेल, तत्कालीन सिमेन्ट उत्पादन विभाग प्रमुख हरिप्रसाद अधिकारी र तत्कालीन बिक्री विभाग प्रमुख रामबहादुर जीसीसँग पनि झनै 46 करोड 52 लाख 74,426 रुपियाँ 26 पैसा बिगो दावी गरिएको छ। गण्डकी प्रदेश सरकारले राइड सेयरिङ सेवाका लागि नयाँ नियम लागू गरेको छ। भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्रालयले प्रदेश स्तरीय राइड सेयरिङ नियमावली 2082 जारी गर्दै यातायात कार्यालयबाट अनुमति प्राप्त गरेका निजी दुई पाङ्ग्रे र 5 सिट क्षमताका 4 पाङ्ग्रे सवारी साधनले मात्र अनलाइन प्रणाली मार्फत राइड सेयरिङ सेवा दिन पाउनेछन्। सेवाको दूरी समेत निर्धारण गरिएको छ। दुई पाङ्ग्रे सवारीले एक पटकमा अधिकतम 20 किलोमिटर र 4 पाङ्ग्रेले 50 किलोमिटरसम्मको दूरी मात्र सेवा दिन पाउनेछन्। राइड सेयरिङमा प्रयोग हुने सवारी साधनको पहिचानका लागि विशेष लोगोको व्यवस्था गरिएको छ। सेल्फ ड्राइभ जनाउने रातो रङको अंग्रेजी अक्षर SD लेखिएको वृत्ताकार चिन्हलाई सवारी साधनमा अनिवार्य रूपमा प्रयोग गर्नुपर्ने हुन्छ। सेयर कारोबार मापक नेप्से परिसूचक 19.58 अङ्कले घटेको छ। 0.73 प्रतिशतले बढेर नेप्से 2694.20 बिन्दुमा ओर्लिएको छ। कुल 50 कम्पनीको सेयर मूल्य बढ्यो, 201 कम्पनीको मूल्य घट्यो र 9 कम्पनीको मूल्य स्थिर रह्यो। मूल्य बढ्ने भन्दा घट्ने कम्पनीहरूको संख्या धेरै हुँदा समग्र नेप्से घटेको हो। कुल 13 उपसमूहमध्ये व्यापार मात्रै बढ्यो भने बाँकी उपसमूहहरू घटेका छन्। 10औं संस्करणको टी20 पुरुष विश्वकप सुरु हुन अब केही दिन मात्रै बाँकी छ। भारत र श्रीलङ्काले संयुक्त रूपमा आयोजना गर्न लागेको सो विश्वकपमा यसपटक पनि कुल 20 टोलीले सहभागिता जनाउँदैछन्। विश्वकप खेल्ने 20 टोलीलाई 4 समूहमा विभाजन गरिएको छ, जहाँ हरेक समूहमा 5 टोली रहेका छन्। सन् 2007 देखि सुरु भएको पुरुष टी20 विश्वकपको इतिहास त्यति लामो त छैन, तर टी20 विश्वकप क्रिकेट प्रेमी माझ लोकप्रिय भएको छ। भारत, वेस्ट इन्डिज र इङ्ल्यान्डले समान दुई दुई पटक यो विश्वकपको उपाधि चुमेका छन् भने अस्ट्रेलिया, श्रीलङ्का र पाकिस्तानले समान एक एक पटक ट्रफीमा आफ्नो नाम लेखाउन सफल भएका छन्। नजिकै गरेको विश्वकपको रौनक नेपालमा पनि बढिरहेको छ। लगातार दोस्रो पटक र समग्रमा तेस्रो पटक नेपालले विश्वकप खेल्न लागेको हो। विश्वकपको समूह सीमा रहेको नेपालसँग क्रिकेटको पावर हाउस इङ्ल्यान्ड र वेस्ट इन्डिज जस्ता बलिया टोलीहरू छन्। त्यस्तै पहिलो पटक विश्वकप खेल्न लागेको इटाली पनि नेपालकै समूहमा रहेको छ। बङ्गलादेश बाहिरिँदा भाग्यमानी बनेको स्कटल्यान्ड पनि उक्त समूहमा रहेको छ। विश्वकप समूह सीको सबैभन्दा बलियो टोली इङ्ल्यान्ड हो। इङ्ल्यान्डले टी20 विश्वकपमा दुई पटक उपाधि जितेको छ। सन् 2010मा इङ्ल्यान्डले पहिलो पटक विश्वकपको उपाधि जित्दा दोस्रो पटक सन् 2022मा उपाधि आफ्नो नाममा पारेको हो। नेपाल र इङ्ल्यान्ड पहिलो पटक आमने सामने हुँदैछन्। इङ्ल्यान्ड जस्तै समूह सीको अर्को बलियो टोली वेस्ट इन्डिज हो। टी20 पुरुष विश्वकपको दुई पटक विजेता रहेको वेस्ट इन्डिजले नेपालको सामना गर्दैछ। वेस्ट इन्डिजले सन् 2012 र 2016मा विश्वकपको ट्रफी उचालेको थियो। वेस्ट इन्डिजले सन् 2012 र 16मा विश्वकपको ट्रफी उचालेको थियो। वेस्ट इन्डिज शाही होपको कप्तानीमा विश्वकपको मैदानमा उत्रँदैछ। इटाली यो समूहको सबैभन्दा रोचक पक्ष हो। इटालीको टी20 विश्वकपमा डेब्यू रहेको छ। इटालीले हालसम्म टी20 पुरुष विश्वकप खेलेको छैन, तर यही विश्वकपबाट सनसनीपूर्ण नतिजा निकाल्ने योजनामा इटली, भारत र श्रीलङ्काको आउने तयारी रहेको छ। त्यस्तै गरी स्कटल्यान्ड आउँदो विश्वकपको सबैभन्दा भाग्यमानी टोली हो। स्कटल्यान्ड युरोपियन क्षेत्रीय छनौट पार गर्न नसकेको हो र स्कटल्यान्ड बङ्गलादेशले विश्वकपलाई बहिष्कार गरेसँगै विश्वकपमा स्थान बनाउने भाग्यमानी टोली बन्यो। युक्रेनमा शनिबार एक ठूलो प्रविधिगत असफलताका कारण देशभर विद्युत आपूर्ति ठप्प भयो। अधिकारीहरूले उक्त घटना युक्रेनको ऊर्जा प्रणालीमा एक आपतकालीन सङ्कटको रूपमा वर्णन गरेका छन्। युक्रेनका ऊर्जा मन्त्री डेनिस सिल्महाले टेलिग्राममा जानकारी दिँदै यो समस्या स्थानीय समयअनुसार बिहान 10:42 जाँदा सुरु भएको बताएका छन्। रोमानिया र मोल्दोभासँग जोडिएका विद्युत लाइन र युक्रेनको पश्चिमी र केन्द्रीय भागबीचको मुख्य ट्रान्समिसन लाइनमा एकैसाथ डिस्कनेक्सन गराएको छ। यसले युक्रेनको ग्रिडमा श्रृङ्खलाबद्ध पावर कट निम्त्याएको र सब स्टेसनहरूमा स्वचालित सुरक्षा प्रणालीहरू सक्रिय भएका छन्। पावर प्लान्टका केही युनिटहरू अस्थायी रूपमा अनलोड गरिएको छ र प्रभावित क्षेत्रमा आपतकालीन विद्युत कटौती लागू गरिएको बताइएको छ। यसले उद्योग, सरकारी कार्यालय, यातायात र घरायसी विद्युत सेवामा ठूलो असर पारेको छ। राजधानी किएभमा मेट्रो सेवा कम भोल्टेजका कारण स्थगित गरिएको मेयर भिटाली क्लिचकोले जानकारी दिएका छन्। उनले सहरका बासिन्दालाई आवश्यक सावधानी अपनाउन पनि आग्रह गरेका छन्। युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले ऊर्जा प्रणालीमा आवश्यक सबै आपतकालीन प्रक्रिया उपायहरू लागू गरिएको र प्रभावित क्षेत्रको विद्युत आपूर्ति छिट्टै पुनर्स्थापना गर्ने प्रयास जारी रहेको घोषणा गरेका छन्। उनले नागरिकहरूलाई संयम र धैर्य रहन आग्रह समेत गरेका छन्। भारतले आगामी आर्थिक वर्षका लागि सार्वजनिक गरेको केन्द्रीय बजेटमा नेपाललाई दिइने विकास सहायता बढाएको छ। भारतको छिमेक पहिलो नीति अन्तर्गत नेपाललाई उपलब्ध गराइने अनुदान रकम 8 अर्ब भारतीय रुपियाँ पुगेको छ, जुन अघिल्लो वर्षको तुलनामा 1 अर्ब रुपियाँले बढी हो। भारत सरकारले आर्थिक वर्ष 2023-24मा नेपाललाई 6 अर्ब 57 करोड भारु अनुदान दिएको थियो। त्यस्तै गरी आर्थिक वर्ष 2024-25मा 7 अर्ब भारु अनुदान दिएको थियो भने आर्थिक वर्ष 2025-26मा पनि 7 अर्ब नै भारु विनियोजन गरे पनि कुल खर्च भने 8 अर्ब 30 करोड भएको भारतको बजेट पुस्तकमा उल्लेख छ। आगामी आर्थिक वर्षमा भारत सरकारले गरेको विनियोजन यो आर्थिक वर्षको कुल खर्चको तुलनामा भने कम हो। त्यस्तै गरी भारतले बाढी व्यवस्थापन तथा सीमा क्षेत्र कार्यक्रम शीर्षकमा छुट्याइएको केही रकम नेपालमा समेत खर्च हुनेछ। सो शीर्षकमा रहेको रकम मध्ये कोशी र गण्डक परियोजनाको मर्मत तथा बाढी नियन्त्रण कार्यमा खर्च हुने भारतीय बजेटमा उल्लेख छ। त्यसका लागि भारतले 7 अर्ब 97 करोड भारु विनियोजन गरेको छ। विश्लेषकहरूका अनुसार नेपाललाई दिएको सहयोग वृद्धिले पूर्वाधार, सीमा क्षेत्रमा विकास परियोजना र सामाजिक क्षेत्रमा भारत नेपाल सहकार्य थप सुदृढ हुने अपेक्षा गरिएको छ। भारतले क्षेत्रीय सम्बन्ध र छिमेकी मुलुकसँगको सहकार्यलाई प्राथमिकतामा राख्दै नेपालसहित भुटान, श्रीलङ्का र अफगानिस्तानलाई पनि सहायता रकम वृद्धि गरेको छ। भारतको यो निर्णयलाई नेपाल भारत विकास साझेदारी निरन्तरताको संकेतका रूपमा हेरिएको छ।
इरानले युरोपेली संघ युएका सदस्य देशका सेनाहरूलाई आतंकवादी समूह घोषणा गरेको छ। युएले इरानको इस्लामिक रिभोल्युसनरी गार्ड आईआरजीसीलाई आतंकवादी संगठन तोकेपछि प्रतिशोधमा यो कदम चालिएको हो। यो निर्णय आईआरजीसीलाई आतंकवादी घोषणा गरिएको विरुद्ध प्रतिकार कानूनको धारा 7 अन्तर्गत गरिएको इरानी संसदका सभामुख मोहम्मद बाघेर घालिफाले बताएका छन्। युएले अमेरिकाको अन्धो आज्ञा पालन गरेर आफ्नै जनताको हित विपरीत कदम चालेको उनले आरोप लगाएका छन्। यसअघि बिहिबार युएकी विदेश नीति प्रमुख काजा कालासले आईआरजीसी माथिको प्रतिबन्ध घोषणा गर्दै आफ्नै जनतालाई मार्ने शासन मौन रहन सक्दैन भनेकी थिइन्। अमेरिकामा रहेको मानव अधिकार संस्था HRANका अनुसार डिसेम्बर 28 देखि सुरु भएको देशव्यापी प्रदर्शनमा इरानमा 6713 जनाको मृत्यु भएको पुष्टि भएको छ। अमेरिकी सिनेटले सरकारी कोषको म्याद सकिनु केही घण्टा अगाडि एक कोष प्याकेज स्वीकृति गरेको छ। तल्लो सदन हाउस अफ रिप्रेजेन्टमा सोमबारसम्म बिदा रहेकाले अझै पनि छोटो समयका लागि कोषको अभाव हुने सम्भावना छ। माथिल्लो सदनले 71-29 मतले यो प्रस्ताव पारित गर्यो, जसले दुई दलीय समर्थनलाई संकेत गर्छ। यो स्वीकृति अमेरिकी सिनेटमा डेमोक्रेटहरूले रिपब्लिकन र व्हाइट हाउससँग बाँकी आर्थिक वर्षका लागि सरकारको केही हिस्सालाई कोष उपलब्ध गराउन 5वटा खर्च विधेयकका साथै गृह सुरक्षा विभागलाई कोष उपलब्ध गराउन एक आपतकालीन उपाय पारित गर्ने सम्झौता गरेको एक दिनपछि आएको हो। घानाका विदेश मन्त्री स्यामुएल ओकुजेटोले पश्चिम अफ्रिका र सहेल क्षेत्रमा बढ्दो आतंकवादी घटनाप्रति गहिरो चिन्ता व्यक्त गरेका छन्। क्षेत्रीय सहयोग र सुरक्षा सम्बन्धी दुई दिने उच्च स्तरीय परामर्श सम्मेलनको उद्घाटनका क्रममा उनले उक्त क्षेत्रमा आतंकवादी हमलाका कारण दैनिक औसत 44 जनाले ज्यान गुमाउने गरेको बताएका छन्। उनका अनुसार विगत 15 वर्षमा आतंकवादी हमलामा 1266% वृद्धि भएको छ भने सोही अवधिमा मृत्यु हुनेको संख्या 2860% बढेको छ। आतंकवादसँगै गिनीको खाडीमा हुने समुद्री डकैती र खुला सीमाबाट हुने मानव तस्करीले सामुदायिक लचिलोपनलाई कमजोर बनाउँदै लगेको उनले बताएका छन्। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा ग्यासमा सेकाएर पकाइने रोटीले स्वास्थ्यलाई कुनै हानि पुर्याउँछ? हामी सबैको भान्सामा पाक्ने खाना हो रोटी। दाउराको चुलोमा पकाउने समयमा रोटी तावाबाट निकालेपछि भुङ्ग्रोमा सेकाइन्थ्यो। अहिले दाउरा बाल्ने प्रचलन घट्दैछ र त्यसको ठाउँमा ग्यास चुलोको प्रयोग बढ्दो छ। ग्यासमा रोटी पकाउने धेरैले तावाबाट निकालेपछि ग्यासको आगोमा राखेर रोटी सेक्ने गरेको देखिन्छ। यसरी ग्यासमा सेकेको रोटी खाँदा के हुन्छ? हामीबारे कसैले यसबारे सोचेका छौँ होला? यसरी ग्यासमा सेकेको रोटी खानु स्वास्थ्यका लागि हानिकारक हुने विज्ञहरूको भनाइरहेको छ। उच्च तापक्रम भएको ग्यासमा रोटीलाई सिधै राख्दा छिट्टै काला दागहरू बस्छन्। सो कालो दाग स्वास्थ्यका लागि निकै हानिकारक हुन्छ। विज्ञहरूका अनुसार जलेको भाग खाँदा शरीरमा हानिकारक रसायनहरू निस्कन सक्छन्। लामो समयसम्म यही प्रक्रिया दोहोरिरहँदा यसले हाम्रो शरीरमा असर गर्छ। ग्यासले क्यान्सर जन्य पदार्थहरू विकास गर्ने जोखिम दोब्बर बनाउँछ। तर यसरी सेकेको रोटी खाँदैमा क्यान्सर हुन्छ भन्ने कुरा भने सत्य नभएको विज्ञहरू बताउँछन्। पाचन प्रणालीमा असर गर्ने तथा पेट सम्बन्धी समस्या बढाउने जोखिम हुन्छ। श्वास प्रश्वास सम्बन्धी समस्या निम्त्याउने पनि यसले भूमिका खेल्छ। पोषण र क्यान्सर जर्नलमा प्रकाशित अर्को अध्ययनमा भनिएको छ, जसले उच्च तापक्रममा खाना पकाउँदा कार्सिनोजेनहरू उत्पादन हुने बताएको थियो। सिधै ग्यासको आगोमा सेकाएको रोटीले ग्यास्ट्राइटिस तथा एसिडिटीको समस्या बढाउन सक्छ। वातावरणीय विज्ञान र प्रविधि जर्नलमा प्रकाशित 2015 को अध्ययन अनुसार प्राकृतिक ग्यास चुलोले कार्बन मोनोअक्साइड, नाइट्रोजन डाइअक्साइड र वायु प्रदूषण गराउने सूक्ष्म कणहरू उत्सर्जन गर्छन्। यसलाई विश्व स्वास्थ्य संगठनले स्वास्थ्यका लागि हानिकारक मानेको छ। डढ्ने तथा कालो हुने हुँदा रोटीमा रहेको पोषक तत्व नष्ट हुन सक्छ। रोटीमा रहने पोषणलाई कायम राख्न पनि रोटीलाई सिधै ग्यासको आगोमा सेकाउन नहुने विज्ञहरू बताउँछन्। त्यसो भए के गर्ने त? रोटी पकाउनु पर्दा सकेसम्म आगोको चुलोमा पकाउने। यदि ग्यासमा नै पकाउनु परेको खण्डमा सानो आगो बनाएर तावामा उल्टाइ पल्टाइ गर्दै सेक्ने। यसमा कपडाको प्रयोग गर्न पनि सकिन्छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।